हेलो अनि नमस्ते, welcome back फेरि पनि अर्को नयाँ भिडियोमा। It's me Asmita Shakya, फेरि नयाँ भिडियोको साथमा चाहिँ उपस्थित भइसकेँ गाइज। सो ढिलो नगरी भिडियोमा जाऊँ। सो गाइज, अहिले चाहिँ बजेको छ 5 समथिङ होइन, अनि I am going today मन्दिर दक्षिणकाली because today is my birthday. So guys होइन, अब चाहिँ ओभर ढिलो भइसक्यो। अब के कस्तो हुन्छ म तपाईँलाई बाटोमै देखाउँछु होइन। अन्त मेरो आउटफिट चाहिँ यस्तो छ गाइज। सो मैले त नर्मल लुगा लगाएको छु किनभने बाहिर एकदम चिसो छ, त्यही भएर। So okay, bye guys, see you एकछिन है त। म यहाँदेखि साथीलाई पिकअप गर्छु, साथीलाई पिकअप गरेर will go temple. अब direct we'll meet at temple. Okay, त्यतिन्जेलको लागि bye bye. Guys, we are finally in मन्दिर। अनि मन्दिर चाहिँ खाली छ। अनि मेरो साथी त्यहाँ छि, सामान ल्याइसक्यौँ हामीले। अब जुत्ता खोल्नुपर्छ साथीहरू, मन्दिर चाहिँ खाली छ। हामीले चाहिँ पूजा गरी भ्यायौँ, जुत्ता पनि लगाइसक्यौँ। मजा आउँदैछ होइन जाडोमा?
खुट्टा एकदम बरफ भएको छ खुट्टा।
बल्ल ताप्यो है यहाँनिर अलिकति तापेर। हामी चाहिँ पूजासुजा भ्याएर हामी चाहिँ अर्को मन्दिर आइसकेको छौँ साथीहरू। यहाँ चाहिँ गुम्बा रहेछ हो, ठ्याक्कै त्यो दक्षिणकालीभन्दा तलतिर हो यो चाहिँ अर्को मन्दिर। गाइज, यहाँ माछा पनि थियो, हेर्नु सक्नुहुन्छ तपाईँहरूले माछा। गाइज, यस्तो चिसो भएको, यो हात त सिरिरिरी, अघि झन् त खुट्टा खाली खुट्टा त यस्तो भएको थियो। ए, यहाँ कति माछा होइन हिँडिरह।
ओइ चाहिँ हेर्नु, त्यहाँ उतामा परेको सेतो।
ए, ऊ त्यो चाहिँ मरेछ गाइज माछा ऊ। So let's go. यहाँबाट हामी माथि जाउँ। एकचोटि पहिला दिदीहरू विदेश जानुभन्दा अगाडि यहाँ आउनुभएको थियो होइन, मतलब म पनि आएको थिएँ, म चाहिँ यहाँ नचढेको क्या।
किन?
निन्द्रा लागेर कारमै सुतेको। अनि दाई दिदी भेनाहरू चाहिँ जानुभयो, त्यही भएर मलाई चाहिँ आउनु मन थियो गाइज। तर मोस्ट अफ the मान्छेहरूलाई त थाहा होला यो, धेरै मान्छेहरूलाई त थाहा होला। यहाँ रहेछ माछा गाइज।
कत्रो पोखरी रहेछ यहाँ।
ऊ पर थियो, देख्दिनँ तर कति धेरै छ माछा। निहालेर हेरेर मात्रै देख्छ है। हाम्रो भगवान् जीहरूलाई चाहिँ यस्तो ठाडो ठाडो उकालोमा मात्रै बस्नु मन लाग्छ। गाइज। जाउँ अब। सो गाइज, अब बर्थडेको दिन नै यस्तो
मन्दिरभित्र त बनाउनु पाउँदैन होला नि।
हिँडाइ पऱ्यो जस्तो छ। अब हिँडेको हिँडेकै वर्षभरि। सो गाइज, हामी चाहिँ दर्शन गर्छु। See you.
हामी चाहिँ खासमा अर्को मन्दिर हिँडेको। त हुन्थ्यो, के गर्नु, तुवालो लागेर कुहिरो लागेर केही देख्दैन। मन्दिर नै मन्दिर।
So hello, good morning everyone. आज चाहिँ नेक्स्ट मर्निङ भइसकेको छ साथीहरू। अनि हिजो म ओभर थाकेछु होइन, अन्त मैले केही गर्नै पाइनँ। खानासाना पकाएँ, मम्मीसँग खाना दिएँ, धन्दासन्दा गरेँ, अन्त तल गएँ होइन, अनि ओछ्यानहरू मिलाइदिएँ। दिदी पनि यहीँ बस्नुभयो, मामा माई चाहिँ फर्किनु भयो। सरी गाइज, मैले देखाउनु पाइनँ। सो अनि अहिले चाहिँ नेक्स्ट मर्निङ भइसकेको छ and it's already I think 7, 8 something भइसकेको छ। अनि म चाहिँ फेरि रेडी भइसकेको छु साथीहरू पकाउनुको लागि। And I'm cooking today किनेमा र धनियाँको अचार बनाउँदैछु खाना। सो गाइज, अब कतिजनालाई थाहा छैन होला किनेमा भनेको के हो भनेर भन्नु होला। फेरि किनेमा भनेको चाहिँ स्पेसियली राई मतौली कल्चरमा, राई लिम्बू कल्चरमा चाहिँ बनाउने गर्छ होइन। त्यो चाहिँ भटमासको हुन्छ।
अब प्रायःले चाहिँ भुटेर बनाउनुहुन्छ, पकाउनुहुन्छ, भुटेर बनाउँछ। तर मेरो मामुले चाहिँ उसिनेर बनाउनुहुन्छ किनेमा। सो अनि अलिकति नराम्रो गन्ध आउँछ होइन, स्पेसली सबैलाई थाहा नै होला किनेमा भनेको। सो गाइज, अब चाहिँ म पकाउँछु। अनि मैले मुख चाहिँ धोएको छुइनँ हो, म पनि भर्खरै उठेको, भर्खरै थिङ्क 7:30 कि 8 बजीतिर मात्रै उठेँ म होइन, थाहा छैन, I think 7:30तिर उठेँ होला। अनि फोन सोन चार्ज गरेँ, यहाँ गएँ, टोइलेट गएँ, मैले मुख चाहिँ धुनु पाएको छुइनँ होइन। अनि अब चाहिँ म मुख धुन्छु टक्क लाएर, बाबा वासरुममा हुनुहुन्थ्यो। अनि त्यसपछि म खानेकुरा रेडी गर्छु साथीहरू। ओके, ल गाइज, किनेमा चाहिँ यतिको भुट्यो होइन, भुट्दैछु। अब चाहिँ मरमसला हाल्छु म यसमा। हेर्नु गाइज, कस्तो दामी देखाएको छ। यसमा चाहिँ थोरै पानी हालिदिउँ है, धेरै झोल पनि मिठो हुँदैन, त्यही भएर यति मात्रै। ओके, यसलाई मस्त पारामा एकछिन उम्लिनु छोडिदिउँ। सो गाइज, म चाहिँ खानासाना पकाएर रेडी भएर मम्मीलाई लगेर गएको थिएँ दिदीलाई घर देखाउनु, दिदीहरूको घर हेर्नु गएको थिएँ म। अनि आएर चाहिँ मम्मीलाई मैले माथि पार्लरमा छोडेर होइन, म चाहिँ एकछिन बोलाएको थियो, मतलब बाहिर जाने काम थियो हल्का, सो भेटेर आउनु पर्ने थियो, त्यही भएर म चाहिँ गएँ, भेटेर आएँ गाइज होइन। अनि अब चाहिँ म के गर्नु लागेको भने अब चाहिँ म मेरो सामानहरू प्याक गर्छु होइन। अनि ओके गाइज, सो अब म एकदम गलेर, मतलब म एकदम रसमा आएँ नि त, घरमा गाली गर्छ भनेर। सो गाइज, अब चाहिँ म सामान प्याक गर्नुपर्ने हुन्छ, लुगासुगा फेरेर। अनि भोलि त I think म यही लगाएर जान्छु होला, आज मात्रै लगाएको। सो गाइज, एनिवेज म चाहिँ प्याक गरेर, सरी, प्याक गर्ने तपाईँलाई भेट्छु। अब म चाहिँ हल्का हात मुख धोएर आउनु पर्यो guys. So hello everybody, so मैले हिजो प्याकिङ गरेर भेट्छु भनेको थिएँ। सो अनि के भयो भने मामा माइजू दिदीहरू चाहिँ खाना खान आउनुभएको थियो होइन, यतै खाना खान आउनु भनेको थियो। सो दिदीहरू आउनु भएर चाहिँ I was to busy, अन्त मैले प्याक गर्नु भ्याइनँ। अनि एउटै मम्मी र मेरो चाहिँ एउटै झोलामा लाने कुरा भयो। सो अनि मैले के भन्छ, मेरो लुगा, सुजहरू, इनरहरू चाहिँ मम्मीको ब्यागमा लगेर राखिसकेँ। सो गाइज, मैले त देखाइनँ के के राख्नु, के के राखेँ भनेर होइन। सो अनि बाँकी रहेको चाहिँ यो, अब यहाँनिर चाहिँ मेरो हल्का मेकअपको सामान छ, यो अहिले लाउने सल, अनि मेरो ब्याग भइहाल्यो होइन। अनि मैले चाहिँ कभर लगाएको छु नि है। सो गाइज, अनि I'm also done. मैले चाहिँ नर्मल लुगा लगाएको छु, यो माथिबाट टी सर्ट अनि तलबाट जकस। सो गाइज, यति भन्दै फेरि भेट्नुपर्छ अर्को भ्लगमा। अब योभन्दा राम्रो भ्लग आउँछ। सो गाइज, स्टे ट्युन त्यतिन्जेलको लागि। अनि मेरो भिडियोलाई हेरेर सपोर्ट गर्नु नबिर्सिनु होला, लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला, कमेन्ट छोडिदिनु होला, के मिलेन, मैले के अथवा इम्प्रुभ गर्नुपर्ने हो पनि भनिदिनु होला। सो यति भन्दै फेरि भेट्नुपर्छ अर्को भ्लगमा। त्यतिन्जेलको लागि bye bye and love you all and thank you for supporting me. फर्स्टदेखि जसले पनि मलाई सपोर्ट गरिदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै मलाई अगाडि लग्नुलाई, के भन्छ, यसरी नै मलाई अगाडि लग्नु होला भन्दै यहाँबाट म बिदाई राख्छु, बिदाई माग्छु। फेरि भेट्नुपर्छ अर्को भ्लगमा। Bye bye.